Hello guys, welcome to the Python for beginners course. हामीले पाइथोनको सिरिज अन्तर्गत प्रिन्ट फङ्सनको बारेमा पढ्यौँ, कमेन्ट्स, भ्यारिएबल्स, डेटा टाइप्सको बारेमा पढ्यौँ। डेटा टाइप्स अन्तर्गत हामीले स्ट्रिङ्स भयो, अनि त्यसपछि नम्बर्स, फ्लोटको बारेमा पढ्यौँ। त्यसै गरेर हामीले टाइप कास्टिङको बारेमा पनि पढ्यौँ। एउटा डेटा टाइपलाई अर्को डेटा टाइपमा कसरी कन्भर्ट गर्ने भन्ने बारेमा बुझ्यौँ। आजको यो भिडियोमा चाहिँ हामीले स्केप सिक्वेन्सेसको बारेमा पढ्नेछौँ। So let's start. Escape sequences भन्नाले के हो त? यसलाई बुझ्नको लागि मैले एउटा इक्जाम्पल दिन्छु। फर इक्जाम्पल, स्ट्रिङलाई हामीले डबल कोट या सिङ्गल कोटभित्र इन्क्लोज गर्नुपर्छ। यो कुरा मैले धेरै पटक भनिसकेको छु। फर इक्जाम्पल, मैले यहाँ एउटा स्ट्रिङ डेटा टाइप भएको डेटा लेखेँ यहाँ। For example, dark web exist, यो एउटा स्ट्रिङ भयो किनभने यो सिक्वेन्स अफ क्यारेक्टर्स हो र यसलाई हामीले डबल कोटले इन्क्लोज गरेका छौँ। सो डबल कोट या सिङ्गल कोटले इन्क्लोज भएको छ भने हामीले त्यसलाई स्ट्रिङ कन्सिडर गर्छौँ। र अर्को प्रिन्ट I'm बेहम, र मैले यसलाई सिङ्गल कोटले इन्क्लोज गरेँ। ओके, अब यो दुइटै स्ट्रिङ डेटा टाइप भएको डेटा हो। अब यसलाई प्रिन्ट गर्दाखेरि प्रिन्ट हुन्छ डार्क वेब एक्जिस्ट र I'm बेहम, किनभने हामीले डार्क वेब एक्जिस्ट भन्ने यो भ्यालुलाई प्रिन्ट गराइराखेका छौँ र I'm बेहम भन्ने यो भ्यालुलाई प्रिन्ट गरिराखेका छौँ। अब यहाँ एउटा के प्रब्लम छ त भन्दाखेरि, यदि डबल स्ट्रिङलाई डबल कोटभित्र इन्क्लोज गर्यो भने यो दुईवटा, यो जुन यो डबल कोट छ, यो दुईवटा डबल कोट, यो भित्र हामीले कुनै अर्को डबल कोट युज गर्न सक्दैनौँ। फर इक्जाम्पल, हामीले यहाँ यसरी डबल कोट युज गर्न सक्दैनौँ कुनै पनि ठाउँमा। यो डबल कोटको बिचमा, ओके, कुनै पनि ठाउँमा हामीले यसरी डबल कोट युज गर्न सक्दैनौँ। फर इक्जाम्पल, हामीले यहाँ डबल कोट युज गर्न सक्दैनौँ, यहाँ डबल कोट युज गर्न सक्दैनौँ। अब यसलाई मैले कमेन्ट गरेँ। अब यसरी डबल कोट युज गऱ्यौँ भने यहाँ हाम्रो इरर फाल्छ, इनभ्यालिड सिन्ट्याक्स भनेर। यहाँ हामीले एउटा मात्रै डबल कोट युज गऱ्यौँ भने पनि इरर फाल्छ। सो यसबाट के थाहा हुन्छ त भन्दाखेरि, यदि हामीले स्ट्रिङलाई डबल कोटभित्र इन्क्लोज गरिराखेका छौँ भने त्यो डबल कोटभित्र यो दुईवटा जुन डबल कोट छ त यो डबल कोटभित्र हामीले जुनसुकै ठाउँमा, कुनै पनि ठाउँमा डबल कोट कुनै पनि हालतमा राख्न सक्दैनौँ। यो राख्दाखेरि इरर आउँछ, डबल कोट राख्दाखेरि इरर आउँछ। यहाँ एउटा प्रब्लम आयो, डबल कोट हामीले डबल कोटभित्र डबल कोट युज गर्न पाउँदैनौँ। त्यसै गरेर हामीले सिङ्गल कोटभित्र सिङ्गल कोट युज गर्न पाउँदैनौँ। जस्तै अब यो सिङ्गल कोटले इन्क्लोज छ, राइट, यो त सिङ्गल कोट भयो। अब यो सिङ्गल कोटभित्र हामीले अर्को एउटा सिङ्गल कोट राख्न सक्दैनौँ कुनै पनि ठाउँमा। यो सिङ्गल कोटको भित्र हुनु पऱ्यो, तर कुनै पनि ठाउँमा, राइट, यहाँ राख्न सक्छ, यहाँ कुनै पनि ठाउँमा हामीले यसरी सिङ्गल कोट राख्न सक्दैनौँ। फर इक्जाम्पल, अब मैले यहाँ सिङ्गल कोट राखेँ यो ठाउँमा, अब यसलाई प्रिन्ट गर्दाखेरि फेरि एरर आउँछ, इन्भ्यालिड सिन्ट्याक्स। या मैले यो ठाउँमा राखेन, अब यो ठाउँमा राख्छु गरे भनेर राखेँ भने पनि एरर आउँछ। सो सिङ्गल कोटभित्र हामीले कुनै पनि ठाउँमा यो सिङ्गल कोट युज गर्न सक्दैनौँ। यो एउटा प्रब्लम भयो। अब यो प्रब्लमलाई कसरी ओभरकम गर्ने त? सो यो प्रब्लमलाई ओभरकम गर्नको लागि हामीले स्केप सिक्वेन्सेस युज गर्नुपर्छ। यदि डबल कोट छ, कुनै पनि स्ट्रिङलाई हामीले डबल कोटले इन्क्लोज गरिराखेका छौँ र त्यो डबल कोटभित्र मलाई डबल कोट चाहियो, म जिद्दी छु, म स्टबोर्न छु, मलाई चाहियो त चाहियो भने हामीले स्केप सिक्वेन्सेस युज गर्न सक्छौँ। र त्यसको लागि हामीले अब मैले यो डार्क वेब एक्जिस्ट यसरी मैले अब यसको आउटपुट मलाई चाहिएको छ, के चाहिएको छ, डार्क वेब अनि डबल कोट एक्जिस्ट, मलाई यो आउटपुट चाहिएको छ भने म कसरी गर्न सक्छु त? किनभने यदि डबल कोट छ भने डबल कोट हामीले डबल कोट छ भने त्यसको भित्र डबल कोट राख्न पाउँदैनौँ, तर मलाई त्यसको भित्र डबल कोट चाहिएको छ, यस्तो आउटपुट चाहिएको छ, मलाई यो डार्क वेब एक्जिस्ट यस्तो आउटपुट चाहिएको छ भने म कसरी गर्न सक्छु त भन्दाखेरि मैले स्केप सिक्वेन्सेस युज गर्न सक्छु। र त्यसको लागि हामीले सिम्पली डबल कोटको लागि ब्याकस्ल्यास र डबल कोट राख्नुपर्छ। ब्याकस्ल्यास भयो, राइट, अनि त्यसपछि डबल कोट। यो ब्याकस्ल्यास र डबल कोटले दुईटा मिलेर सिङ्गल डबल कोट दिन्छ, राइट। यो दुईटा जुन छ ब्याकस्ल्यास र डबल कोट, ब्याकस्ल्यास र डबल कोट मिलेर एउटा सिङ्गल डबल कोटको आउटपुट दिन्छ। अब यसलाई प्रिन्ट गर्दाखेरि डार्क वेब एक्जिस्ट भन्ने प्रिन्ट भयो, dark web exist, same to same output आयो कि नै आयो। यहाँ मैले एक्जिस्ट राख्नु पऱ्यो, सेम टु सेम आउटपुट आयो, डार्क वेब एक्जिस्ट। सो यसरी हामीले स्केप सिक्वेन्सेसको युज गरेर हामीले डबल कोटभित्र डबल कोट प्रिन्ट गर्न सक्छौँ, राइट। अब थुप्रै स्केप सिक्वेन्सेसहरू रहेका छन् र त्यसको लिस्ट यहाँ रहेको छ। यदि हामीले ब्याकस्ल्यास प्लस डबल कोट राख्यो भने double quote single double quote दिन्छ, ब्याकस्ल्यास प्लस सिङ्गल कोट राख्यो भने सिङ्गल कोट दिन्छ, यो त सिङ्गल कोट, राइट। र डबल ब्याकस्ल्यास राख्यो भने यो सिङ्गल ब्याकस्ल्यास दिन्छ, र ब्याकस्ल्यास र एन राख्यो भने न्यू लाइन प्रिन्ट गर्छ। त्यसै गरेर ब्याकस्ल्यास र टी राख्यो भने एउटा ट्याब प्रिन्ट गर्छ। ट्याब भन्नाले स्पेस, कुनै पनि दुईवटा वर्ड या क्यारेक्टरको बिचमा स्पेस। फर इक्जाम्पल ए र बीको बिचमा स्पेस चाहिएको छ भने मैले ब्याकस्ल्यास टी राख्न सक्छु र यसले स्पेस दिन्छ, यसरी स्पेस दिन्छ। र ब्याकस्ल्यास र बी राख्यो भने ब्याक स्पेस दिन्छ, ब्याक स्पेस भनेको डिलिट गर्नु, राइट। यसरी यो हाम्रो स्केप सिक्वेन्सेस भयो। यो ब्याकस्ल्यास डबल कोटदेखि लिएर ब्याकस्ल्यास बीसम्म स्केप सिक्वेन्सेस भयो भने त्यसको मिनिङ चाहिँ यो रहेको छ, मिनिङ यो, राइट। अब यसरी हाम्रो स्केप सिक्वेन्सेसहरू रहेका छन्। अब यो स्केप सिक्वेन्सलाई युज गर्न पर्यो। फर इक्जाम्पल अब मैले त्यहाँ डबल कोटवाला स्केप सिक्वेन्सेस युज गरेँ, यो फर्स्टवाला स्केप सिक्वेन्सेस डबल कोटवाला, यो डबल कोट दियो। त्यसै गरेर मैले यो सिङ्गल कोटवाला स्केप सिक्वेन्सेस युज गर्न सक्छु। फर इक्जाम्पल अब यहाँ सिङ्गल कोट रहेको छ, अब मलाई आउटपुट चाहिएको छ यस्तो, यता सिङ्गल कोट राख्यो भने इरर दिन्छ, तर मलाई सिङ्गल कोट नै चाहिएको छ, किनभने सिङ्गल कोटभित्र हामीले सिङ्गल कोट युज गर्न पाउँदैनौँ। तर मलाई युज गर्नु छ, मलाई आउटपुट ल्याउनु छ, कस्तो आउटपुट ल्याउनु छ त I'm Behm यस्तो आउटपुट ल्याउनु छ भने म कसरी गर्न सक्छु त भने म यहाँ ब्याक स्पेस र सिङ्गल कोट राख्न सक्छु। अब यसलाई प्रिन्ट गर्दाखेरि I'm Behm print भयो, राइट, सेम आउटपुट आयो। यसरी सिङ्गल कोटभित्र हामीले सिङ्गल कोट प्रिन्ट गर्न सक्छौँ, राख्न सक्छौँ। र अर्को कुरा, यदि डबल कोटभित्र हामीले सिङ्गल कोट छ भने पनि इरर आउँदैन। फर इक्जाम्पल डबल कोटभित्र सिङ्गल कोट हामीले राख्न सक्छौँ, तर डबल कोटभित्र डबल कोट राख्न सक्दैनौँ। अब डार्क वेब एक्जिस्ट यहाँ सिङ्गल कोट हामीले राख्न सक्छौँ, इरर आएन। यसको मतलब हामीले डबल कोटभित्र सिङ्गल कोट राख्न सक्छौँ जहाँ पनि। अब फर इक्जाम्पल मलाई यहाँ पनि सिङ्गल कोट चाहिएको छ भने राख्न सक्छु, डार्क वेब एक्जिस्ट यस्तो प्रिन्ट भयो, राइट। त्यसै गरेर यो सिङ्गल कोटभित्र डबल कोट राख्न सकिन्छ। फर इक्जाम्पल यो सिङ्गल कोट छ, सिङ्गल कोटले इन्क्लोज छ भने मैले बिचमा डबल कोट जहाँ पनि राख्न सक्छु, बिचमा जहाँ पनि, त्यसको बिचमा भन्नु पर्यो। प्रिन्ट गर्दाखेरि मैले यसलाई कमेन्ट गरेँ, I'm Behm print भयो कि नै भयो, इरर आएन। सो सिङ्गल कोटभित्र डबल कोट राख्न मिल्यो र डबल कोटभित्र सिङ्गल कोट राख्न मिल्यो, तर डबल कोटभित्र डबल कोट राख्न मिलेन र सिङ्गल कोटभित्र सिङ्गल कोट राख्न मिलेन। दुईवटा डबल कोट राख्न सक्छौँ। यसरी हामीले सिङ्गल कोट र डबल कोटसँग खेल्न सक्छौँ। र नेक्स्ट हामीले जस्तै प्रिन्ट लाइन ए र प्रिन्ट लाइन बी छ भने यसलाई प्रिन्ट गर्दाखेरि ए सरी, यो भनेको त स्ट्रिङ भयो, सो हामीले यसलाई डबल कोटभित्र इन्क्लोज गर्नु पऱ्यो, डबल कोट या सिङ्गल कोटभित्र। मैले बारम्बार भनिरहेको छु डबल कोट या सिङ्गल कोट जुन पनि राख्न सकिन्छ, यसमा कन्फ्युज नहुनु होला। लाइन ए र लाइन बी अलग अलग प्रिन्ट भयो। अब म एउटैमा अब जस्तै print line A line B, अब म एउटैमा लेखेर म यस्तो आउटपुट ल्याउन चाहन्छु। अब मैले यहाँ त अलग अलग लेखेँ, अलग अलग लाइनमा लेखेँ, सो अलग अलग प्रिन्ट भयो, लाइन ए र लाइन बी नेक्स्ट लाइनमा प्रिन्ट भयो। तर मैले एउटै लाइनमा यो लेख्न चाहन्छु र आउटपुट कस्तो ल्याउन चाहन्छु त भन्दाखेरि आउटपुट चाहिँ लाइन ए एउटा लाइनमा प्रिन्ट हुनु पर्यो र लाइन बी अर्को लाइनमा प्रिन्ट हुनु पर्यो। म यस्तो आउटपुट ल्याउन चाहन्छु भने के गर्न सक्छु त? यसको लागि मैले ब्याकस्ल्यास एन युज गर्न सक्छु न्यू लाइनको लागि। यहाँ रहेको छ ब्याकस्ल्यास एन, न्यू लाइनले यसले न्यू लाइन क्रिएट गर्छ। सो यसको लागि म के गर्न सक्छु त भन्दाखेरि यिनीहरूको बिचमा ब्याकस्ल्यास एन राख्न सक्छु, राइट। अब ब्याकस्ल्यास एनले लाइन ब्रेक गर्छ। अब प्रिन्ट गर्दाखेरि लाइन ए र लाइन बी प्रिन्ट भयो, राइट? पहिलाको जस्तै मैले एउटै लाइनमा लेखेर एउटै लाइनमा लाइन ए र लाइन बी लेखेको छु, तर त्यसलाई त्यसको आउटपुट त्यसलाई प्रिन्ट गर्दाखेरि नेक्स्ट लाइनमा फरक फरक डिफ्रेन्ट डिफ्रेन्ट लाइनमा प्रिन्ट गरेको छु, राइट? सो यसरी यो न्यू ब्याकस्ल्यास एनले न्यू लाइन क्रिएट गर्छ। यसले कसरी काम गर्छ त भन्दाखेरि सुरुमा लाइन ए प्रिन्ट गर्छ, पाइथन इन्टरप्रेटरले लाइन ए प्रिन्ट गर्छ, लाइन ए प्रिन्ट भयो, अनि त्यसपछि ब्याकस्ल्यास एन देख्ने बित्तिकै लाइन ब्रेक गरिदिन्छ, यो लाइन पुरै ब्रेक भइगयो, राइट? ब्रेक भयो, अनि त्यसपछि के प्रिन्ट गर्छ? लाइन बी प्रिन्ट गर्छ, त्यो लाइन बी आयो। जस्तै हामीले यहाँ स्पेस राख्यो भने के प्रिन्ट हुन्छ? यहाँ स्पेस आउँछ। यसको मतलब सुरुमा लाइन ए प्रिन्ट गर्यो, त्यसपछि यहाँ ब्याकस्ल्यास एन देख्यो, अनि त्यसपछि लाइन ब्रेक गर्यो। पाइथन इन्टरप्रेटरलाई के भयो भने के ब्याकस्ल्यास एन देख्ने बित्तिकै लाइन ब्रेक गरिहाल्छ। सो लाइन ब्रेक गर्यो, अनि त्यसपछि यहाँ स्पेस देख्यो, सो स्पेस पनि प्रिन्ट गर्यो र लाइन बी देख्यो, लाइन बी प्रिन्ट गर्यो। यसरी हामीले न्यू लाइन प्रिन्ट गर्न सक्छौँ। त्यसै गरेर ल्याम्डा टीको युज गर्न सक्छौँ हामीले। ल्याम्डा टीको कसरी युज गर्ने त भन्दाखेरि, सरी ल्याम्डा टू भनिरहेको छु, ब्याकस्ल्यास टी। अब प्रिन्ट हेलो अनि ओल्ड छ। अब मैले यो हेलो वर्ल्डको बिचमा धेरै स्पेस चाहिएको छ मलाई भने मैले ब्याकस्ल्यास टी युज गर्न सक्छु। यसरी प्रिन्ट गर्दाखेरि हेलो वर्ल्ड, हेलो र वर्ल्डको बिचमा स्पेस आयो, किनभने सुरुमा हेलो प्रिन्ट गर्छ, त्यसपछि स्पेस आउँछ, एउटा स्पेस मैले यहाँ स्पेस छोडेको छु, स्पेस आउँछ, स्पेस प्रिन्ट हुन्छ, त्यसपछि ब्याकस्ल्यास टीले झन् धेरै स्पेस क्रिएट गर्छ, अनि त्यसपछि अलि धेरै स्पेस आयो, त्यसपछि डब्लु ओल्ड प्रिन्ट भयो। त्यसै गरेर मैले यहाँ धेरै ब्याकस्ल्यास टी युज गर्न सक्छु। अहिले धेरै स्पेस क्रिएट गर्छ, झन् धेरै स्पेस क्रिएट गर्ने भयो, जति पनि ब्याकस्ल्यास टी युज गर्न सक्छु। यसरी स्पेस क्रिएट गर्न सकिन्छ कुनै पनि वर्ड या क्यारेक्टरको बिचमा। अब कसको पालो आयो त भन्दाखेरि ब्याक स्पेसको पालो आयो। ब्याक स्पेसले क्यारेक्टरलाई डिलिट गर्छ। फर इक्जाम्पल प्रिन्ट बेहम लेखेँ। अब मैले यहाँ ब्याक स्पेस बी राखिदिएँ भने यसले अगाडिको आफूभन्दा ब्याक स्पेस बी जहाँ छ त्योभन्दा अगाडिको एउटा क्यारेक्टरलाई डिलिट गर्छ, यसलाई डिलिट गर्ने भयो। यसलाई प्रिन्ट गर्दाखेरि बेहम प्रिन्ट भयो, बेहम भन्छु BEAM print भयो, जहाँ एच डिलिट भयो। यसरी ब्याकस्ल्यास बीले क्यारेक्टरलाई डिलिट गर्छ। अब मैले अर्को पनि ब्याकस्ल्यास बी युज गर्न सक्छु। अब यसले के आउटपुट दिन्छ त भन्दाखेरि VAM दियो, किनभने सुरुको ब्याक स्पेस बीले यसलाई डिलिट गर्छ, राइट? अनि त्यसपछि नेक्स्ट ब्याक स्पेस बीले यो ईलाई डिलिट गर्ने भयो। सो यसरी हामीले धेरै ब्याक स्पेस बी युज गर्न सक्छौँ र क्यारेक्टरलाई डिलिट गर्न सक्छौँ। यसरी हामीले इसिएफ सिक्वेन्सेसको युज गर्न सक्छौँ। So see in the next video. Thank you for watching. Bye bye.